सिराहाको समथर भूभागमा फैलिएको धनगढीमाई नगरपालिका एक उर्वर माटोको काखमा बसेको नगर हो। तर यहाँका कैयौं मानिसहरूलाई विभेदको भारले थिचिदिएको छ। यहाँका खेतहरू वर्षौंदेखि ती मानिसका पसिनाले सिन्चिएका छन्, तर ती पसिनाले अझै पनि गरिबीको गह्रौं बादल हटाउन सकेका छैनन्। भवानीपुर, हनुमान नगर, उल्काहाकट्टी, अयोध्या नगर, धनगढी, विष्णुपुर कट्टी जस्ता गाउँहरूलाई समेटेको यो नगरपालिका 53,355 जना मानिसहरू 10,842 घरधुरीमा बसोबास गर्छन्। यहाँको जीवनको मुख्य आधार भनेको कृषि हो। करिब 63% जनसङ्ख्या खेतमा पसिना पोखिरहन्छन्। त्यो खेतले दिएको अन्न त पर्याप्त होला जमिन हुनेहरूका लागि, तर गरिबका लागि त्यो त आकाशको फल आँखा तरी मर सरह हुन्छ। दलित समुदायका मुसहर, चमार, खत्वे, पासवान र डोम समुदायको जीवन संघर्षको पर्याय बनेको छ। उनीहरूलाई छोडेर धनगढी माईको कथा अधुरो छ। यस नगरपालिकामा अझै पनि 741 घरधुरी फुसको छानामुनि गुजारा चलाउँछन्, जहाँ बर्खामा पानी चुहिन्छ र जाडोमा हाड निचोर्ने चिसो पस्छ। अझै पनि 6.2% घरधुरीमा शौचालयको सुविधा नै छैन, जसले स्वास्थ्य र मर्यादाको अवस्थालाई नै प्रश्नचिन्ह खडा गरिदिएको छ। शिक्षाको हालत हेर्दा समग्रमा 69.3% साक्षरता देखिए पनि दलित समुदायमा त्यो आँकडा अझै कम छ। शिक्षाको प्रकाश अँध्यारोमै गुम्सिएको छ। भौतिक अवस्थाहरूभन्दा पनि गहिरो चोट यहाँका मानिसहरूको आत्मामा छ। जातीय छुवाछुत, असमानता, दाइजोको बोझ र अशिक्षा। यहाँका धेरै किशोरीहरूको 15 देखि 19 वर्षको उमेरमै विवाह गरिदिइन्छ र सन्तान जन्माउने जिम्मेवारी थमाइन्छ। यसले उनीहरूको बाल्यकाल, शिक्षा र भविष्यलाई समयभन्दा अगावै च्यातिदिन्छ। यो नगरपालिकाको साँचो कथा तथ्याङ्कमा होइन, आँसु, अपमान र अदम्य इच्छाशक्तिको मेलमा लेखिएको छ। आवाज महाअभियान यही मौनताको चिरफार गर्न आएको हो। धनगढी माईको ती जीर्ण छानाबाट चुहिने पानीभन्दा बढी ती सपनाहरू चुहिन नदिने संकल्पसहित। आज हामी धनगढीमाई नगरपालिका वडा नम्बर 12 मा रहेका मधेसी दलित समुदाय अन्तर्गत पर्ने मुसहर समुदायसँग नागरिक संवादका लागि उपस्थित भएका छौँ। यस कार्यक्रममा हामी विशेष गरी वडा नम्बर 12 मा बसोबास गर्ने दलित समुदायका नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूको जीवन स्थितिबारे बुझिरहेका छौँ। कार्यक्रमको प्रमुख सहभागीका रूपमा मुसहर समुदायका अगुवा तथा नेपाल राष्ट्रिय मुसहर संघका केन्द्रीय महासचिव राम स्वरूप सदाय उपस्थित हुनुहुन्छ।
यहाँ सबैलाई नमस्कार।
नमस्कार नमस्कार,
तपाई सम्पूर्णलाई हाम्रो स्पेस 4K टेलिभिजनको टेलिभिजन कार्यक्रम आवाजमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
आज हाम्रो स्पेस 4K टेलिभिजनको टेलिभिजन कार्यक्रम आवाजको टोली सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 12 मा आइपुगेको छ र यस वार्ड नम्बर 12 मा बसोबास गर्ने मुसहर समुदाय विगत लामो समयदेखि के के समस्या भोगिराखेको छ, यहाँ बसोबास गरिराखेको मुसहर समुदायको अवस्था के छ, भोगिराखेको समस्याप्रति राज्य चासो देखाएको छ कि छैन, राज्यको हरेक निकायमा मुसहर समुदायको पहुँच सुन्ना छ, सुन्ना किन छ, यिनै सेरोफेरोमा रहेर हामी तपाईसँग छलफल र संवाद गर्छौँ। तपाईँहरू आफ्नो र यस टोलको समस्या के छ पालै पालो गरेर भनिदिनु होला। सुरुमा म उहाँसँग संवाद गर्न चाहे। तपाईँलाई नमस्कार।
नमस्कार
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रामस्वरूप सदाय, म यही गाउँमा जन्मेको हो।
हजुर।
मेरो शिक्षा चाहिँ ब्याचलर क्लियर छ। म यही गाउँबाट सामाजिक अभियन्ताको रूपमा काम गर्दै अहिले म नेपाल राष्ट्रिय मुसहर सङ्घको केन्द्रीय महासचिवमा काम गर्दै मेचीदेखि तपाईँको नवलपरासीसम्मको मेरो यो मुसहर समुदायको शक्तिहीनको सशक्तिकरण, मुसहर समुदायको समग्र परिवर्तनको हिसाबले 3 दशक लामो समयदेखि म निरन्तर कार्यक्रममा अगाडि बढिरहेको छु।
हजुरले सुरुमा भन्नुभयो एउटा अभियन्ताको रूपमा मुसहर समुदायको उत्थानको लागि यो हक हितका निम्ति म पूर्वको मेचीदेखि पश्चिमको नवलपरासी मैले काम गरिराखेको छु 3 दशकदेखि।
नवलपरासीसम्म। हजुर, 3 दशक।
यो 3 दशकदेखि हजुर काम गरिराख्नु भएको छ। 3 दशक, आजभन्दा 3 दशक अगाडि मुसहर समुदायको अवस्था कस्तो थियो र अहिले अवस्था कस्तो छ? हजुरले यो 3 दशकको अन्तरालमा के के परिवर्तन देख्नुभयो?
अहिले 3 दशकको अन्तरालमा तपाईँको मुसहर समुदाय यो सिराहा जिल्लामा 7 जना एसएलसी पास थियो, म समेत गरी।
हजुर।
मैले 2050 सालसम्म अभियानको रूपमा काम गर्दै गर्दाखेरि 7वटा एसएलसीबाट सुरुवात गरेको आज सिराहा जिल्लामा 1000 भन्दा बढी मुसहर समुदायहरू एसएलसी उत्तीर्ण भई कमसेकम 250 भन्दा बढी स्नातक के अरे प्रमाणपत्र त पास भएका छन् र 2 दर्जनभन्दा बढी विद्यार्थीहरू चाहिँ ब्याचलर गरिरहेछ, जसमा मेरो 1000 जना विद्यार्थीहरूमा प्रत्यक्ष रूपमा छात्रवृत्ति लगानी, शैक्षिक सामग्री सहयोग, स्टेसनरी सहयोग, निजी विद्यालयमा भर्ना कार्यक्रमदेखि उच्च शिक्षा क्याम्पसहरूमा सहजकरण गर्ने कामहरू गरिरहेको छु।
ब्याचलर।
र मुसहर समुदायमा खासै तपाईँको यो शैक्षिक क्षेत्रमा हल्का परिवर्तन भएको छ। अहिले पनि के अरे यो समग्र यो मुसहर समुदायहरूको अहिले
तपाईँहरूको मुसहर समुदायको समग्रमा 17% साक्षरता दर छ। हाम्रो राष्ट्रिय औसत 76% छ। हाम्रो मधेसको साक्षरता दर 57% छ। होल सबै दलित समुदायमा तपाईँको 23% साक्षरता दर छ। अनि त्यो पनि दलित समुदायमा तपाईँको डोम र मुसहर समुदायको 17% साक्षरता दर छ। होइन, यो निकै कम रहेको छ।
यसमा
कहाँ हाम्रो राष्ट्रिय औसत 76, कहाँ 17।
हाम्रोमा तपाईँ के छ भन्दाखेरि त जुन हामीले 00.4% सुरुवात गरेको मुसहर समुदायको शैक्षिक जनजागरण कार्यक्रममा अहिले तपाईँले अब त्यति देखिराख्नु भएको छ, तर मैले अहिले पनि यो शिक्षा क्षेत्रमा मुसहर समुदायको खासै परिवर्तन हामी यसलाई चाहिँ 95% होइन 98%हरू शिक्षाविहीन छ। अहिले पनि हरेक विद्यालय गाउँघरमा 98% बालबालिकाहरू विद्यालयमा नामको लागि एडमिसन भए तापनि विद्यार्थीहरूको निरन्तरता चाहिँ छैन।
तपाईँको भनाइअनुसार अहिले पनि सदा समुदायको बालबालिका 98% विद्यालयबाट टाढा छ, विद्यालयबाट वञ्चित छन्।
98% टाढा छ, वञ्चित छ।
98%, 100 जनामा 2 जना मात्रै विद्यालय गइराखेको अवस्था छ।
हजुर हजुर, 2 जना मात्रै। हजुर,
98 जना घरमै विद्यालयबाट वञ्चित छ।
विद्यालयभन्दा घरमै छ, टाढै छ,
भनेपछि शिक्षामा पनि तपाईँको समुदाय यो मुसहर समुदायको पहुँच छैन।
छैन छैन। अब आर्थिक हिसाबले मुसहर समुदाय अब आर्थिक हिसाबले भन्दाखेरि कुनै स्रोत र साधनहरू छैन। स्थानीय सरकारले भौतिक पूर्वाधार बाहेकको अर्को यो जनचेतनामूलक कार्यक्रम, आर्थिक समृद्धिसँग आयमूलक कार्यक्रम, सिप विकाससँग जोडेको सिपमूलक कार्यक्रम कुनै पनि नगरपालिकाहरूले त्यसरी डिजाइन गर्न सकेको छैन। किन कमसेकम 50% आर्थिक लगानी चाहिँ उत्पादनमा आय स्रोतसँग जोड्नुपर्छ र 50% भौतिक पूर्वाधारले, किनभने भौतिक पूर्वाधार पनि जरुरी छ, तर पहिले बाँच्ने कि तपाईँ के अरे के भन्छ मर्ने।
बस्ने।
अब बाँच्नको लागि त अब केही न केही त खानुपर्छ। अनि तपाईँ सडक देखाएर बिजुली देखाएर अनि यो साधारण मान्छेहरूको चाहिँ आय उत्पादनै छैन। अहिले अब यिनीहरूको जेन तेन मुसहर समुदायहरू आर्थिकको लागि यहाँ कुनै पनि यो सडकभन्दा उत्तरी क्षेत्रमा रहेको मुसहर समुदायको पन्जाब अहिले पनि हेर्नु तपाईँ देखिरहन्छ, यहाँ सयौँवटा मुसहर समुदायहरूमध्ये अहिले 5-7 जना देखिरहनुहुन्छ।
हजुर।
सबै कोही दिल्ली छ, कोही कलकत्ता छ, कोही काठमाडौँ छ, कोही तपाईँको झापा छ, कोही पन्जाब छ। किनभने यिनीहरूसँग न ठोस कुनै सिप छ न त यिनीहरूसँग जग्गा छ,
आफ्नो उत्पादन गर्नको लागि, धान उत्पादन गर्नको लागि जग्गा छ, जग्गा जमिन छैन। तपाईँको अधिकांशसँग तपाईँको समुदाय मुसहर समुदाय हाम्रो अधिकांश तपाईँको भूमिहीन छन्, आवासविहीन छन्।
छैन। हजुर, आवासविहीन छन्।
यो भूमिहीन र आवासविहीन वर्षौँदेखि छ, राज्यले यसमा किन चासो देखाएन?
अब राज्यमा यसमा
राज्यको नजर तपाईँहरूमाथि किन परेन?
हाम्रो र नजर राज्यको किन पर्यो भन्दाखेरि अब हाम्रो मुसहर समुदायहरू चाहिँ शिक्षामा शैक्षिक अवस्था कमजोर भएपछि उसको नलेज जुन छ, सोच्ने शक्ति त्यो छैन। त्यो नभएपछि त्यो राज्यबाट पनि टाढा छ, स्थानीय पहुँच सेवा सुविधाबाट पनि वञ्चित छ। अनि गाउँघरमा आफ्नो गाउँमा कुनै समस्या भयो भने बाहिरी मान्छे ल्याएर परपञ्चायती छलफल गर्नु भनेपछि एउटा सामाजिक के अरे समस्या समाधान गर्न आफै स्वस्फूर्त छैन। त्यसको मुख्य कारण भनेको शिक्षा हो। शिक्षा भएपछि सबै कुरा हुन्छ, अब शिक्षा नभएपछि केही हुँदैन। अब हामी अब शिक्षा अनिवार्य रूपमा गर्नुपर्छ। अहिले राष्ट्रले चाहिँ अब शिक्षा अभियान अगाडि सारिरहेको भन्दा मैले पटक पटक आयो 30 वर्षसम्म उठाइरहेको। जबसम्म यो देशमा मुसहर समुदायको आयोग हुँदैनन् तबसम्म मुसहरको लागि कुनै पनि राज्यले हेर्न चाहँदैन, किनभने त्यो
भनेपछि मुसहर समुदायको हक हितका निम्ति काम गर्नका लागि, मुसहर समुदायको उठान गर्नका लागि मुसहर आयोग गठन हुनुपर्छ।
आयोगको अनिवार्यता देखिएको छ। हामीसँग त तर्क के छ भन्दाखेरि यो देशमा मुसलमान समुदाय एउटा जाति विशेषले अगर मुसलमान समुदायको आयोग बन्छ, एउटा थारू समुदायको आयोग बन्छ, अनि एउटा आदिवासी जनजातिको आयोग बन्छ भने यो देशको सबभन्दा सीमाङ्कृत समुदाय अधिकांश डोमको प्रतिशत भन्दाखेरि हाम्रो मुसहर समुदायको सिराहामा 44,000 जनसङ्ख्या छ भने डोमको जनसङ्ख्या भनेको 1,000 छ। हामी उनीहरूभन्दा 41,000 बढी छौँ भने हाम्रो मुसहर समुदायको शिक्षाको अवस्था नाजुक छ, स्वास्थ्य अवस्था कति जर्जर अवस्था छ, आर्थिक अवस्था जर्जर अवस्था छ। अझ पनि 50% नागरिकता छैन, अहिले पनि 50% जन्म दर्ताबाट बाहिर बसेको छ। अनि राज्यको सेवा सुविधा भनेको त वृद्ध, अब यो वृद्ध उहाँले पनि अहिले सेवा पाइरहेको छ, किन उहाँसँग अहिले पनि नागरिकता छैन। त्यस्तो दर्जनौँसँग 50% भन्दा नागरिकता छैन, हामी
तपाईँको वृद्ध हुँदा पनि नागरिकता अहिलेसम्म पाएका छैन, नागरिकताविहीन छ, 50% नागरिकताविहीन छन् तपाईँको मुसहर समुदायमा,
पाएको छैन, किनभने उहाँहरू विहीन छ। हजुर, मैले एकदम स्थलगत धनगढीमाई नगरपालिका अनि लाहान नगरपालिकाको स्पेसल मैले तथ्याङ्कहरू डोर टु डोर गएर मैले लिएको अवधार हुँदाखेरि 2073 सालको तथ्याङ्कले 50% भन्दा बढी मुसहर समुदायसँग नागरिकता छैन।
एकदम भिन्न
अनि नागरिकता नभएपछि जन्मदर्ताको समस्या छ।
नागरिकता छैन।
जन्मदर्ता भएपछि मुसहर विद्यार्थी विद्यालयमा नाम लेख्नको लागि जन्मदर्ता अनिवार्य चाहिन्छ, अनि घेराबन्दीमा भएको छ,
भनेपछि तपाईँको गार्जियनसँग नागरिकता नहुँदा बालबालिकाको जन्मदर्ता बन्दैन, जन्मदर्ता नबनेपछि विद्यालयमा भर्ना हुँदैन।
भर्ना हुँदैन।
हुँदैन।
अनि त्यसपछि यहाँ तपाईँको 99% मुसहर समुदायहरू 99% भूमिहीन छन्। यही गाउँ पनि भूमिहीन मुसहर समुदाय छ। यहाँ एउटा जिम्मेदारको
99% भूमिहीन छन् सिरहा जिल्लामा।
मुसहर समुदाय भूमिहीन छन् सिराहा जिल्लामा। र त्यो भूमिहीन किन भयो भन्दाखेरि 200 वर्ष 150 वर्ष अगाडि यहाँका सामन्तहरूले, जमिनदारहरूले यो हरवाको चरवाको नाउँमा, गाई चरवाको नाउँमा, भाँडा मस्काउनु नाउँमा जग्गा दियो, बस्न दियो, तर म पास गरिदिन्छु, पैसा लिएर पनि पास गरिदिएन, उसको हली कोदाली चलाइदिएर पनि पास के अरे गरिदिएन। अनि उसले न अर्को किन्न पायो न भएकै जग्गा उसले आफ्नो नाममा लिन पायो। त्यस्तो अवस्था छ। अहिले पनि यहाँ एउटा
भनेपछि पहिलाका सामन्तीहरू धेरै अत्याचार गरे, जमिनदारहरू अत्याचार गरे तपाईँहरूसँग।
अत्याचार गरेको छ हामीमाथि, अत्याचार गरेको। अनि जनता आवासको कुराहरू पनि अब हेर्नु, अब जनता आवासहरू प्राय धेरै मुसहरी बस्तीमा के भयो भन्दाखेरि अब जनता आवास हुनलाई उसकै नाउँमा जग्गा हुनु पर्यो। अनि जग्गा जब त्यहाँ खाल्टो खन्न सुरु गर्छ, जब खन्न सुरु गर्छ, अनि आइपुग्छ मालिक, ए यो हाम्रो जमिन है, ए तोर बाबा ददेने भनेपछि अब बाजेले दिइसकेको छ। अनि बाजेले दियो भने मेरो बाजे उहाँ मरेको छ, गाउँ खोलामा छ, फलाना ठाउँ खुट्टी ठाउँमा छ, त्यहाँ गएर खोज, म दिँदिनँ, मेरो घरमा घर बनाउनु त। अधिकांश मुसहर समुदाय जग्गाविहीन भएकै कारणले गर्दाखेरि जनता आवासको कार्यक्रमबाट समस्या छ,
समस्या छ, जनता आवासबाट वञ्चित छन्, आफ्नो नाउँमा जमिन नहुँदा जनता आवास कार्यक्रमबाट आवास पाएका छैन।
वञ्चित भएको छ। हजुर, नहुँदा। अनि हामीले त्यही जग्गालाई चाहिँ राज्यसँग हाम्रो माग दलित मुसहर समुदायको आयोग किन नहुने, अनि मुसहर समुदायको आयोग भयो भने हाम्रो दोस्रो माग के छ भने नेपाल राष्ट्र मुसहर सङ्घको भएकै जग्गाहरू सरकारले मुआब्जा तिरेर मुसहर समुदायको नाउँमा जग्गा कायम गरिनुपर्छ भन्ने हाम्रो लाल पूर्जा बसोबासमा रहेका मुसहर समुदायको लाल पूर्जाको व्यवस्था सरकारले अनिवार्य गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हामीले अगाडि सारिरहेको छ। हामीले त्यही नेपाल राष्ट्रिय मुसहर
एउटा कुरा मलाई बताउनुहोस्, राज्य छ हाम्रो, सङ्घीयता बसेपछि तीन तहको सरकार आयो, प्रदेश, सङ्घ, स्थानीय।
हजुर
यी स्थानीय सरकारमा तीनवटा सरकार भने नि तपाईँहरूको मुद्दा लिएर कतिको संवेदनशील छ, चासो देखाएको छ कि छैन?
हाम्रो मुद्दाको अब सवालमा तपाईँ भन्नुहुन्छ भने
तपाईँहरू समस्या तपाईँको 99% तपाईँको सिराहामा भूमिहीन भन्नुभयो होइन, 50% तपाईँको जन्मदाता विहीन भन्नुभयो, नागरिकता विहीन भन्नुभयो, आवासविहीन भन्नुभयो होइन।
हजुर
समस्या त एकदमै संवेदनशील समस्या हो, यो एकदमै जीवनसँग जोडिएको समस्या हो, दैनिकीसँग जोडिएको समस्या हो।
यसको जोडिएको छ। हजुर
यी समस्याप्रति तिनै तहको सरकार कति संवेदनशीलदेखि कति चासो देखाइएको छ समाधानका निम्ति?
त्यसमा अब यो कामलाई स्थानीय सरकार प्रदेश सरकारले अब माथि माथि बजेट छर्ने काम बाहेकको जनचेतना र सशक्तिकरणको उसँग पाटो छैन। गर्नुपर्ने स्थानीय सरकारले हो। स्थानीय सरकारको के मापदण्ड उनीहरूको मापदण्डै मिट हुन नसकेपछि यो जनजागरण अभियान, सशक्तिकरण र शैक्षिक कार्यक्रम लगायतका भूमि व्यवस्थाका कुराहरूतिर स्थानीय सरकारहरूको म भन्छु चेतना उहाँलाई आफै छैन कि भन्ने कुरा। यो त राज्यको स्थानीय सरकारले उठाउनु पर्ने कुराहरू मुसहरले उठाउने हो र हामीले नउठाएको होइन र हामीले तपाईँको यो
राज्य त आफै अगाडि आएर तपाईँको समस्या के हो हामी समाधान गर्छौँ,
हामीले राज्यको सम्बन्धमा तपाईँले भनिरहेको छु पत्रकार महोदयलाई, हामीले यो नेपाल राष्ट्रिय मुसहर सङ्घले 2073 सालदेखि औपचारिक रूपमा दिनाभद्री हाम्रो कुल देवता हो, हाम्रो पिता पुर्खा हो, उहाँको नाउँमा सप्तरीमा रहेको अझ पनि 23 बिघा जग्गा उहाँको नाउँमा 2004 सालको नापीमा अहिले फिल्डमुखमा कायम रहे तापनि त्यहाँका जमिनदारले त्यो जग्गा फिर्ता गर्न मानिरहेको छ। हामी त्यही मेलाको सरोफरो गरेर हरेक वर्षको 25 र 26 27 गते चैतमा हामी मेला लगाउँछौँ सप्तरीको खडक नगरपालिका 8 र गोदे वर्षानको वडा नम्बर 2 स्थित त्यो संयुक्त त्यहाँ छ। हामीले त्यहाँ तपाईँको सुरु सुरुमा तपाईँको उमेश भौतिक पूर्वाधार मन्त्री उमेश यादवजी हुनुहुन्थ्यो सप्तरीको, उहाँलाई पनि हाम्रो फाइल उहाँलाई बुझाएको थियो कि यो राज्यसम्म हाम्रो मुसहर समुदायको 13वटा माग छ, मुसहर समुदायको समस्यालाई तपाईँले त्यहाँ आवाज उठाइदिनु भनेर हामीले 2073 साल उहाँले भन्यो। मुख्यमन्त्री गोविन्द न्युपाने हुन्छ, उहाँलाई पनि हामीले के अरे कृषि मन्त्री उहाँलाई पनि हामीले भन्यो तपाईँले हाम्रो सब प्रदेश सदनमा उठाइदिनुहोस्। हामीले पटक पटक गरेर उपेन्द्र यादवलाई 3 चोटि ल्यायौँ। हामीले उहाँ उपेन्द्र यादवलाई त्यो जोगिया जाजरको कार्यक्रममा 3 चोटि ल्यायौँ र त्यसपछि तपाईँको सप्तरीको यो रङ्गमैदानमा त्यो फुल के अरे रङ्गशालामा हामीले उपेन्द्र यादवको प्रमुख अतिथिमा पनि हामीले मुसहर समुदायको मुद्दा सदनमा तपाईँको केन्द्रीय सदनमा तपाईँ उठाइदिनुहोस्। हामी उहाँको साथमा विजय यादव अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष अतिथिको रूपमा बोलाइ आमन्त्रणा गरेको थियो। उहाँले पनि प्रदेश सरकारमा तपाईँले हाम्रो मुसहर समुदायको समस्या उठाइदिनु भन्दा अझसम्म पनि कुनै पनि राजनीतिक दलले त्यो मुसहर समुदायको उठाएको छैन।
उठाएका छैन, सम्बोधन गरेनन्,
म यहाँलाई फेरि निमन्त्रण गर्न चाहन्छु, हामीले विगत तपाईँको 79मा विगत 79को फागुन 13 गतेमा हामी के अरे भगवती चौधरीको प्रमुख अतिथिमा हामीले एउटा कोशी प्रदेश स्तरीय 20,000 मुसहर समुदायलाई हामीले बोलाएका थियौँ। त्यसमा उहाँ आउनु भएन, उहाँलाई मतदान गर्नुपर्ने भएको हुनाले उहाँ जानुभयो। उहाँ अहिले कानुन मन्त्री हुनुहुन्छ रेवती राज भण्डारी र अनि त्यहाँको सामान्य सांसद हुनुहुन्छ तपाईँको रोहित कार्की, उहाँलाई पनि हामीले कोशी प्रदेशमा मुसहर समुदायको समस्याहरू तपाईँले कोशी प्रदेशमा कमसेकम उठाइदिनुहोस् र सदनमा तपाईँ हामीले उठाउने आवाजविहीनको आवाजहरू तपाईँले प्रदेश सरकार मार्फत स्थानीय सरकारहरू पनि उठाइदिनको लागि हामीले यो देशभरिमा दर्जनौँ पटक विशिष्ट श्रेणी लेभलको मान्छेलाई हामीले राखेर चाहिँ उ गरेका थियौँ, जानकारी गराएका थियौँ। यद्यपि हाम्रो कुराहरू सुन्न तयार भएको छैन, अहिलेसम्म सदनमा उठेको छैन, उठाएको छैन।
कसैले पनि उठाएन, अहिलेसम्म उठाएका छैन।
अर्को म यो तपाईँको सम्पूर्ण सदस्य समुदायको समस्या भन्नुभयो, यो वार्ड नम्बर धनगढीमाई नगरपालिका वार्ड नम्बर 12 मा बसोबास गर्ने मुसहर समुदायको हजुरले के के समस्या देखिराख्नु भएको छ?
हजुर, अहिले हाम्रो 12 नम्बर मुसहर समुदायको समस्या, प्रमुख समस्या भनेको उहाँहरूको नागरिकता र जन्मदर्ताको छ।
कति प्रतिशत जति होला जन्मदाता विहीन, नागरिकता विहीन?
अब त जन्मदर्ता 50% नागरिकता यो गाउँमा, किनभने मेरो छोरा र बुहारीले उहाँहरूलाई सहजीकरण गरेर लगभग धेरैजनाको बनायो, त्यही पनि 30% भन्दा बढी।
उहाँ बुढो भइसक्नुभयो तर अहिलेसम्म नागरिकता पाउनु भएको छैन।
उहाँको कारण के छ भन्दाखेरि अब यहाँको सामान्य कारण छ, उहाँको दाजु र भाउजूसँग नागरिकता छ। अब दाजु र भाउजूको नागरिकता छ, उहाँको आफ्नै भतिजा हो पछाडिको, उहाँसँग पनि नागरिकता छ, उहाँको बुहारी परिवारसँग पनि नागरिकता छ। अब यो काका भतिजा र उसको बाउ के अरे दाजु पनि जीवित छ, भाउजू पनि जीवित छ। अब उहाँहरूको नियतमा के खोट भएको छ, उहाँको सिफारिस बस्न चाहेको छैन, उहाँहरू बस्न
वार्डले सिफारिस गरे तापनि जिल्ला प्रशासन कार्यालय बनाइदिएको छैन।
गर्न चाहेको छैन। अनि मैले उहाँलाई भने म तपाईँलाई पहल गरिदिन्छु, अब जान आउनलाई त तपाईँलाई केही न केही त समस्या हुन्छ, तर उहाँको दाजु जाँदाखेरि उहाँको नागरिकतामा कुनै समस्या छैन, तर जानै चाहँदैन। हेर्नु, उहाँ जानै चाहँदैन उसको दाजु र भाउजू, त्यस कारणले उहाँको नाम।
भनेपछि यहाँ कतिजनासँग नागरिकताको समस्या होला, जन्मदाताको समस्या होला
अब यहाँ तपाईँको ठ्याक्कै अहिले अब हामीले यो के अरे कलेक्सन गरेको छैन,
हाराहारी?
15देखि 20 जना यो हाम्रो वार्डमा त्यस्तो छ।
नागरिकता जन्मदर्ताहरू नहुनेहरू, जन्मदर्ता नहुनेहरू बढी छ।
हजुर,
अब तपाईँको यो के अरे नागरिकता हुनेहरू पनि, किन यो र यो 12 नम्बर वार्डमा यसमा दलित जनकल्याण युवा क्लबको सहजीकरणमा नागरिकता बनाउने कामहरू जुन अगाडि थालिएको थियो, त्यसमा नेपाल राष्ट्रिय मुसहर सङ्घ जिल्लाको नागरिकता।
एउटा मुख्य जन्मदाता नागरिकताको समस्या भन्नु। हजुर,
दोस्रो कुरा, तेस्रो कुरा छ उहाँहरूको वैदेशिक रोजगारमा जान चाहे तापनि अहिलेसम्म साउजी महाजनले 4 रुपियाँ 5 रुपियाँमा ब्याज तिरेर पनि दिन तयार छैन। अनि उहाँहरूको अब कहाँ जाने त, जान सकेको छैन, त्यस
वैदेशिक रोजगारमा जान सकेन, पैसाको अभाव र गरिबीको कारणले गर्दा वैदेशिक रोजगारमा जान सकेको छैन।
जान सकेको छैन। चौथो समस्या उहाँहरूको के छ भने शैक्षिक समस्या छ। हेर्नु, त्यो 500 रुपियाँ वर्षमा दिएर मुसहर समुदायको बच्चा पढ्छ, यी मुसहर समुदायको लागि त विशेष योजना ल्याउनु पर्छ। यो देशमा अगर कोही पछाडि छ भने सबभन्दा नि पछाडि परेको समुदाय मुसहर हो।
मुसहर, डोम, खतवे, बाँतर, हलखोर।
मुसहर डोममा तपाईँ डोममा एक घरमा मैले देखेको छु, म पनि यो देशभरिको अभियानमा जुटिरहेको छु। मुसहर डोम समुदायहरू पनि अहिले कर्जनै नगरपालिकामा गएर भने एकजना हाम्रो साली भन्ने पर्दो रहेछ, उसको घरमा 4 जना ब्याचलर रहेछ। यही गाउँमा तपाईँको 3 भाइ छ, यो के कति बनिया डोमको छोरा झगरु र अनि के भन्ने, त्यो दुईटै केटा 12 पास छ। भन्दाखेरि त्यो दुई घर डोमहरूको स्तर चाहिँ शैक्षिक क्षेत्र राम्रो छ। यो गाउँमा म बल्ल तल्ल एसएलसी पास गरेँ, त्यसपछि उहाँको छोराले एउटा एसएलसी पास गरेको छ एउटा, बस बाँकी जस्तोको त्यस्तै छ। किनभने राज्यले विशेष व्यवस्था नगरुन्जेलसम्म
भनेपछि तपाईँको शिक्षा स्तर हैन, शैक्षिक स्तर बढाउनका निम्ति, उन्नति गर्नका लागि विशेष राज्यले योजना ल्याउनु पर्छ।
योजना ल्याउनु पर्छ,
यो 5 छात्रवृत्तिको रूपमा जुन 500 दिन्छ त्यो 500ले पुग्दैन।
त्यो 500ले पुग्दैन। अनि हाम्रो भनाइ के छ भने त्यो एक एकीकृत योजना आउनुपर्छ। एकातिर त बच्चा निरन्तर भएको जो जो बच्चाहरू कम्तीमा 8 क्लास पढेको छ त्यो बच्चाको आमालाई मात्रै हामी जनता सेवा के अरे जनता आवासमा हामी लाभान्वित गराउँछौँ, पहुँच बनाउँछौँ भने यिनीहरू अनिवार्य गर्न सुरु गर्छ। नम्बर 1। नम्बर 2 छ यो यिनीहरूले चाहिँ जो जो चाहिँ आर्थिक हामीले सामूहिक प्लोटिङ खेती गर्ने, उखु खेती गर्ने, चाहे आलु खेती गर्ने, चाहे प्याज खेती गर्ने, त्यसले स्थानीय सरकारले त्यसको मुआब्जा कमसेकम 5 वर्षको तिर दिनुपर्छ। हामी यिनीहरूलाई आर्थिक क्षेत्रमा जोड्ने, बच्चालाई चाहिँ स्कुल क्षेत्रमा जोड्ने, अनि उहाँहरूले तालिम प्राप्त भएपछि अनि हामीले केही युवाहरूलाई कमसेकम 75% युवालाई सिप विकास दिने, मोटरसाइकलको अब तालिम दिनुपर्ने, ट्र्याक्टर बनाउने तालिम दिनुपर्ने, ड्राइभर सिक्नको लागि तालिम दिनुपर्ने, काठ डकुमेन्ट के अरे यो काठ मिस्त्री, राजमिस्त्री के अरे को तालिमहरू उहाँहरूले दिनु भने उनीहरू आफै आर्थिक अवस्था उठाउन सक्छ। यो छ। अनि मुख्य कुरा मैले पटक पटक सिडिओसँग पनि मैले ज्ञापन पत्र दिएँ, डिएसपी कार्यालय मुसहर समुदायलाई सुधार्ने राज्यले हरेक सेवा सुविधासँगै एउटा चाहिँ मुख्य काम के गरिदिनु पर्ने भन्छ, मुसहर समुदायमा जुन एउटा सबभन्दा प्रमुख छ रक्सी। हेर्नु, एउटा गाउँ छ रक्सी, एउटा गाउँमा 5वटा भट्टी छ, 5वटा भट्टी छ। जबसम्म यो भट्टी गाउँबाट उज्रिँदैन तब तिनीहरूले चेतनाको कुरा गर्न सक्दै सक्दैन।
भनेपछि एउटा तपाईहरूको स्तर उन्नति नहुनुमा रक्सी पनि मुख्य
रक्सी सबभन्दा खतरा हो। यो गाउँमा मात्रै 10वटा भट्टी होला अहिले।
कारण छ।
यो मात्रै होइन, देशको सबै मुसहरी बस्तीमा 5वटा 6वटा रक्सीहरू मुसहरले बेच्न नसके पनि अन्य समुदाय छेउमा राखेर किराना पसल गर्छ, अनि रक्सी पनि राख्छ, मासु पनि राख्छ। अनि यिनीहरूको खाने पिनेदेखि लिएर भविष्यमा मैले के गर्नुपर्छ,
भनेपछि रक्सीको जुन तपाईको पसल हुन्छ त्यो बन्द हुनु पर्यो, भट्टी बन्द गर्नु पर्यो।
बन्द हुनु पर्यो, बन्द गर्नु पर्यो।
त्यसमा राज्यले एकदमै त्यो विषयले प्राथमिकता राखेर
त्यसमा राज्यले चाहिँ तदारुकताका साथ लिनुपर्छ।
हुन्छ। म अरूसँग जनासँग पनि म संवाद गर्न चाहे।
ल ल, धन्यवाद।
नमस्ते, नाम के भेल अपन?
नमस्ते, हमर राम सदाय।
जैसे कि एने एगो अभियन्ता विगत 3 दशक से अहाँ सबके समुदाय के उत्थान होखो कह के काम करत बारन 3 दशक से, फिर भी अहाँ सबके समुदाय के जीवन शैली, जीवन स्तर जीविका छै, कोनो किसिम के परिवर्तन नहीं आयल छै। काहे कि उमे राज्य के चरम लापरवाही छै, राज्य चासो नहीं दै छै, जनप्रतिनिधि भी चासो नहीं दै छै। एलन के भी समस्या कहलकै कि 50% के अहाँके जन्मदाता के समस्या है, नागरिकता के समस्या है, घर के समस्या छै, हैन, रोजगारी के समस्या छै, गरीबी या पैसा के अभाव के कारण से वैदेशिक रोजगार में नहीं जाइ छै। अहाँके नजर में और की की समस्या है ई टोल के, की कहे के चाहब?
हमरा टोलमे समय सब कहै छै हमरा घर चाही है ने। हमरा प्रदेश सरकारके जिता सबके जिता लिए कहलै घर देबो है ने। हमरा एहिना कलभटके एहिना जरूरी है, गाँवमे बाढ़ि आबै है तऽ टपला नहि भिजै छै।
एगो बात कहम, घर के कहै छी तऽ हम सबके मध्य प्रदेश से जनता आवास कह के एगो कार्यक्रम चलल छै, जौना के घर नहीं छै, घर के संरचना कम छै, कमजोर छै, उनकारा सबके प्रदेश सरकार के लगानी में घर बना दै छै।
हाँ।
अहाँ सबके आश्वासन भी देले हेतै घर बना देवे के।
हाँ, कहने है।
हाँ।
2074 सालदेखि प्रदेश सभाको निर्वाचन हुँदै आएको छ। अहिलेसम्म 2 पटक प्रदेश सभाको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, सङ्घको निर्वाचन भयो।
भयो।
तिनै तहको सरकारले तपाईहरूको जुन समस्या भोगिराख्नु भएको छ वर्षौंदेखि घरको, कतिको पहल गरेको छ?
छैन, केही पनि गरेको छैन।
भन्नुहुन्छ कि चुनावको बेला आश्वासन दिन्छ, भनेको छ कि घर
हम्म।
हाँ,
बनाइदिन्छु, बनाइदिएनन् घर,
हम्म।
घुरियो के नहि आबै है तऽ कथी।
घुर्के नै आबै छै, चेहरा देखाबे नै आबै छै, कै लागि?
नहि आबै छै।
आब कुर्सी मिल गेलै ताहि लागी, कुर्सी मिल गेलै ताहि लागी।
आब कै लागि आबै है नहि आबै है। आब जीत गेलै तऽ आब कैला हेतै? आब घुरि के आब भोट हेतै तब ने हेतै फेरो।
ए भोट अतै त फेर अतै, न त एसी वाला घर में सुततै,
फेर एतै। हाँ हाँ, सुततै। हमरा सब बिन पंखा वाला घरमे सुतबै।
टुटल फुटल घर में हम सब सुतबै।
हाँ
पानि पड़तै त कभी यो कोना में सुतबै, कभी ओ कोना में सुतबै, कभी ओने सुतबै, कभी जागले रहबै।
हाँ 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 हाँ, इएह हमरा सबके इएह छै कि।
यह समस्या छै। लेकिन ई समस्या के लऽ कऽ एलंग के तिनै तह के सरकार संवेदनशील नहीं छै, जिम्मेवारी बोध नहीं होइ छै, जवाफदेहिता नाम के की छै चीज उ नहीं छै सबके पास।
नहि, केकरो नहि नहि छै।
त की कहे के चाहम ई टेलीविजन कार्यक्रम मार्फत, वीडियो मार्फत तिनै तह के सरकार के जे जी अहाँ जीता के पठैले छै,
जिता के पठेलियै, दू बेर जिता के पठेलियै, आइ तकला कोइ घुरि के नहि एलै गाँवमे हम तकला।
त की कहे के चाहब ओहन ओहन नेता के?
कथी कहबै नेता सबके? फेर के अगला साल फेर 84 सालमे फेर एतै भोट मांगै लए।
जैसे कि अपने के वार्ड अध्यक्ष त आयल बरन आज, वार्ड अध्यक्ष अहाँ सबके समस्या बुझे रेख देख करे आबै छै कि नहीं आबै छै?
आइ आयल, आइ आयल है, आइ आयल है मात्र।
भन्नु त, वार्ड अध्यक्ष आउनुहुन्छ कि नै समस्या रेखदेख गर्न?
आइ आयल है।
आबै है, कहियो कहियो आबै है।
कहियो कहियो आबै छै,
हाँ,
मन कैलक त अइली, न त
काठमाडौँ चलि गेली।
काठमाडौँ चल गेली। नमस्ते दिदी, नाम की छै अपन?
हमर नाम सरिता देवी सदा, घर विष्णुपुर कट्टी 12।
जी, जैसे कि
हाँ बाबा।
एलंग दुजने बाजलै है, बहुत किसिम के समस्या कहलकै है। अपने के टोल में जे बजलकै है कि रक्सी बेचै छै, रक्सी श्रीमान सब रक्सी खाके लैट जाइ छै, कमाइ छै आधा कमाइ रक्सीएमे खर्च हो जाइ है, बचत नहीं होइ छै। ठीक, तऽ ई समस्या अहाँ कते के देखै छी ई टोल में?
सब दारू पिए है, लंग लांग करे है तऽ कथी कह, केकरा कहबै? हम कहै ला जाइ छी तऽ हमरा कहै छै तू नेतिनिया छी, तू कहै ला आबै छी समझाबै, अपन कमाइ के खाइ छी, हम ककरा कहै ला जेबै? आ ककरो के बात कोइ नहि करै है तऽ ककरा कहबै? आ नागरिकता बनबै ला नहि जाइ है कोइ।
सुनू न, रक्सी पीले है तऽ अहाँ सबके बात नहीं मानै छै, कुटपीट भी करै होतै, तब कुटपीट भी करै होतै।
करै है की
रक्सी खा कऽ रक्सी पी कऽ अहाँके कुटपीट भी करै छै, से समस्या छै। अहाँके जे बजलकै है कि हम सबके समुदाय के उत्थान आ पैसा बचत न होइके कारण एगो इहो छै, रक्सी भी छै, रक्सी भी छै, जे बाजलै है एने रक्सी भी छै।
हँ।
तऽ एहि लंग के श्रीमान सब रक्सी खाइ छै न, रक्सी खा के कुछ भी बोललक अहाँके समझावे बुझावे जायम तऽ अहूँके पीटत रक्सी खा के, से समस्या एहू टोल में छै।
छै, हँ।
चाची नमस्ते, नाम की भेल अपन?
नमस्ते। हमर सुकनी देवी सद्या, घर 12 नम्बर धनगढीमाई नगरपालिका,
जी, जैसे हाथ जोड़े के नहीं पड़ते जी।
घर सीमा टोकी। हमरा के कथी के दुख यऽ, कथी कहै छै, कते जनाके 10-20 जनाके नागरिकता छूटल यऽ से के जन्म दर्ता नहि बनैए, बाल बच्चाके एडमिशन नहि होइए इसकुलमे से के, आ कथी कहै छै कोनो रोजगारी काम आबैए तऽ 2 दिनसँ 3 दिन लगाइए नेता आओर हमरो आरके।
हाँ हाँ
आ एकर बाद अपन कोइ नागरिकतावला खटतै तऽ कोइ समूहेवला खटतै कहिके कहै है कि हमरो आरके बैठा दै है घरमे। तऽ इएह आरके आ ओहो ढौआ खटबैए, ओहो राखि लै है। आब 2 दिन भेलै, आब दौड़ दौड़ ढौआ लए जाइ है, ओहो ढौआ कौड़ी नहि दै है, दोसर काम फेर रोजगारी लगबै है।
हाँ।
आ ने घर दुआर यऽ केकरो केकरो टूटल घर दुआर यऽ, कोइ घर नहि बना दैए।
मतलब टुटले फुटले घर में केहू लेखा जीवन यापन करै छियै।
2 दिन काम लगबैए, आबैए दलित आरके लागी बोलू एते रोजगारी लगतै 2 महीना 3 महीना, आ JCB लगा दैए रातिके काम करा लैए रोड आओरमे। हमरा आरके 1 दिनसँ 2 दिन करा दैए, कहैए भऽ गेलौ आब तोरके हजरा बनि गेल, आब काम कहिया हेतौ नहि हेतौ बोलू, ताबे बन्द भऽ गेल।
काम के समस्या है के JCB लगा के रोड बना लै छै, अहाँ सबके रोजगार नहीं दै छै, काम नहीं दै छै, एक दिन दू दिन देलक।
हँ, नहि दै छै। हँ, देलक। आ बजट निकालि लेलक बोलू दलितके काम लगलियै सब दिना बोलू कोदारिके बोलू हँसुआके खुरपीके बोलू फोटो लऽ लेलक चलि गेल, फैला देलक कतऽसँ कतऽ बोलू एते दलित एते जनता है एते काम करै है। आ JCB भिड़ा कऽ राति राति करा लै है, 2 दिनसँ 1 दिन करा दै है, पैसा निकालि कऽ अपन नेता आर लऽ लै है हमरा आरके।
मतलब कहे के मतलब हम सबके रोजगार दियौ, सड़क नाला बनै छै तो समय हमें काम दियौ, अहाँके कहे के मतलब उ भेलै।
हँ दियौ। हँ, जंगल करिके खाइ छलियै, जंगलोमे लाबि कऽ सैनी आरके बैठा देलकै, जंगलो नहि जाइ लए दै है, नहि तऽ जरना आर आनिके बेच कऽ खाइ छलियै, काँटा लगा देलकै। आब कोनो रोजगारियो काम औरी नहि है, कथी करि कऽ हमरो आरके खेबै, कथी करि कऽ बाल बच्चाके पोसबै?
से समस्या छै, मतलब रोजगार नहीं छै।
हँ, घर नहि है, नहि छै, श्रीमान नहि छै, 3टा बच्चा छै, आ एखनी इसकुलोमे पढ़ै लए नहि पाबै छियै, नागरिकतो नहि भेल छै,
नागरिकता अपन नहीं बनल छै।
नहि बनल छै,
कथी कहै छै वार्ड में जाइ छी तऽ वार्ड में सिफारिश कर, अहाँके श्रीमान के नागरिकता बनल छै कि नहीं छै?
नहि बनल छलै। हम सब कथियो बना कऽ राखने छियै, जन बनल छै नागरिकताके सब कथियो बना कऽ राखलियै।
सास ससुर के बनल छै कि नहीं छै?
टोली आयल छलै ओतऽ, अम्बासमे गेल छलियै, सब किछु बना कऽ राखने छियै। जाइ छियै ओतऽ वडा कार्यालयमे, कहै छै बोलू आब भैंसुरके बोलू साइन चाही, ओकरा आन शनाखतमे बैठा तब बोलू बनतौ। आ कहलियै हमरा कोइ नहि है के, हमरा असगरे छलै, घरवला मरि गेलै,
शनाखत में तऽ अहाँके सास ससुर भी बैठ सकै छै ने, सास ससुर नहीं छै।
मरि गेल है, कोइ नहि है, नहि छै।
ए मतलब अहाँके जे भैंसुर है के उ बैठे के पड़तै तऽ उ नहीं बैठै छै, न उ बैठै छै न अहाँके नागरिकता बनै छै,
हँ, बोलू बैठीके पड़तै, नहि नहि बनै छै। सब किछु बना कऽ कागज पत्तर राखने छी। आ शनाखतमे जाइ छी वडा कार्यालयमे तऽ कहै छै आब भैंस, हँ शनाखत करैके पड़तै, बोलू आन बोला कऽ बैठै लए।
शनाखत करे के पड़तै।
आ भैंसुरके कहऽ जाइ छी, ओहो नहि आबै है बैठै लए।
हुन्छ, तपाईँकै समस्या विशेष लिएर म उहाँसँग संवाद कुराकानी गर्न चाहे वार्ड अध्यक्षजीसँग। अध्यक्षज्यू, उहाँले भन्नुभयो नागरिकता मेरो अहिलेसम्म बनेको छैन, न मेरो नागरिकता बनिराखेको छ, न मेरो छोरोको जन्मदर्ता बनिराखेको छ, हैन? ताकि सरकार।
सबभन्दा पहिले सबैमा नमस्कार।
हजुर।
म स्पेस 4K टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनीमा मेरो धनगढीमा वडा नम्बर 12 को तर्फबाट नगर प्रवक्ताको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु।
उहाँले नागरिकताको समस्या खेपिराख्नु भएको छ।
हजुर,
त्यो नागरिकता नबनेको कारण उहाँको छोराछोरी बालबालिकाको पनि जन्मदर्ता बनेको छैन, जस कारणले गर्दा सरकारी विद्यालयमा भर्ना आउँछ। उहाँको भसुर जो छ होइन, शनाखत गरिराख्नु भएको छैन। शनाखत त गर्नै पर्छ, बिना शनाखतको त नागरिकता बन्दैन, कसैले न कसैले आएर त शनाखत गर्नुपर्छ। उहाँको के छ समस्या बुझ्नु भएको छ?
के छ भने हामीले यो नागरिकता विषयमा हामी निर्वाचित भएपछि 79 वैशाख 30 गते निर्वाचित भइसकेपछि हाम्रो 7 गतेबाट हामी शपथ ग्रहण लिइसकेपछि यो दलित समुदायको तपाईँलाई अहिले धेरै साथीहरूले भन्यो कि वडा अध्यक्ष हो, नागरिकता हो, त्यसमा उहाँ पनि हो।
हजुर। नागरिकताको समस्या, जन्मदाताको समस्या खेपिराख्नु भएको, जसमा चाहिँ एउटा उहाँ पनि हो।
उहाँको चाहिँ के छ भने उहाँ हाम्रो यो गाउँको चेली हो। यहाँबाट उहाँले बिहे गरेर गइसकेपछि उहाँ हाम्रो त्रियुगा नगरपालिकामा उहाँ सुरुङ्गा नगरपालिकामा उहाँ बिहे गर्नुभएको थियो। अब त्यहाँ उसको अब त्यतिखेर श्रीमान जिउँदै हुँदाखेरि उहाँले नागरिकता बनाउने प्रोसेस गर्दाखेरि छिटै हुन्थ्यो। अहिले हामीले पछि हामीले निर्वाचित भइसकेपछि हामीले फेरि पुनः टोली ल्याएका थियौँ। 12, 13 र 14 गरेर 3वटा वार्ड मिलेर हामीले हाम्रो इलाका प्रशासन भनेको लाहानमा पर्छ, त्यहाँबाट हाम्रो नागरिकता दिने गरेको छ। त्यसलाई हामीले समन्वय गरेर हामीले धेरै प्रयासहरू गरेर हामीले 3वटा वार्ड मिलेर हामीले वार्डबाट केही मात्रामा सहयोग गरेर पनि हामीले उहाँलाई एउटा टोली मगाएर एक दिनै कार्यक्रम शिविर हामी जस्तो शिविर जस्तो राखेर हामीले नागरिकताहरू प्राय जसको बनेको छैन प्राय हामीले प्राथमिकतामा भनेको मुसहर समुदाय दलित समुदायलाई हामीले सीमाङ्कित गरेर हामीले पहल गरेका थियौँ। त्यसमा हामीले 39 जनाको नागरिकता बनायौँ। अब
त्यो शिविर सञ्चालन गरेर 39 जनाको नागरिकता बन्नुभयो।
हो नागरिकता हामीले 14 नम्बर वार्डमा हामीले राखेका थियौँ, किनभने 14 नम्बर हाम्रो नगरपालिकाको भूगोलको अनुसारले 35-40% भूगोल हाम्रो 13 नम्बर 14 नम्बर वार्डमा पर्छ र दोस्रो भूगोलको आधारले दोस्रो नम्बरमा हाम्रो 12 नम्बर पर्छ। यो धनगढीमाई नगरपालिकाको 14वटा वार्डमा पहिलो भूगोलको आधारमा ठुलो भनेको 14 नम्बर हो भने दोस्रो नम्बरमा हाम्रो 12 नम्बर पर्छ र जनसङ्ख्याको आधारमा पनि 12 नम्बर दोस्रो नम्बरमा पर्छ। अनि हामीले 14 नम्बरमा त्यो शिविरलाई ल्याएर 39-40 जनाको नागरिकता हामीले त्यहीँ हो तिनै वार्डमा होइन, हाम्रो 12 नम्बरको चाहिँ 39 जनाको नागरिकता हामीले त्यहाँबाट वितरण गऱ्यौँ।
तिनै वार्डमा 39 जनालाई। उहाँको विशेष गरी उहाँको चाहिँ समस्या
तर उहाँको के भयो भने उहाँको श्रीमान र उहाँको चाहे ससुरा चाहे सासू चाहे उहाँको जेठाजु कोही त शनाखत गर्ने चाहिन्छ, तर उहाँको जेठाजु पनि छ, उहाँ आइदिनु पर्यो नि। उहाँ त्यो कारणले उहाँले बसाइसराई ल्याउँदा पनि हामीले अब उहाँको जानुपर्ने हो सुरुङ्गामा, अब उहाँले बसाइसराई यहाँ ल्याइसक्दा पनि उहाँको जेठाजु चाहिँ आउनै पर्छ
उहाँको ससुरा चाहिँ सुरुङ्गा, उहाँको माइत चाहिँ धनगढीमा।
हो धनगढीमा 12। त्यसले गर्दाखेरि जब बिहे भइसकेपछि उहाँको नागरिक हो बसाइसराई गराइसक्दा पनि उहाँको जेठाजु चाहे ससुरा चाहे सासू कोही उहाँको शनाखत गर्न आउनुपर्छ।
उहाँले बसाइसराई गराइसक्नु भयो, शनाखत गर्नुपर्छ।
त्यसले गर्दाखेरि उहाँको नागरिकता नबनेको। त्यस्तै गरी हाम्रो उहाँको पनि श्रीमानको र श्रीमतीको सबैको हामीले फर्म भरेको थियौँ, उहाँको पनि हामीले भरेका थियौँ त्यो शिविरको बेलामा। तर
हजुर, विशेष गरी उहाँको लागि के पहल गर्न सक्नुहुन्छ?
उहाँको लागि जबसम्म उहाँको अब हामीले यहाँबाट पहल गरेर मैले शनाखत गरेर हुन्छ भने मैले बारम्बार त्यहाँ इलाका प्रशासनमा मैले कुरा राखेँ कि मैले शनाखत गरेर हुन्छ भने गरिदिनुहोस् भन्दा उहाँ सही हाम्रो नेपाली नै हो भनेर। तर होइन, उहाँको जेठाजु चाहे उहाँको ससुरा हुँदाखेरि जनप्रतिनिधिले शनाखत गर्न मिल्दैन भनेर भन्नुभयो। त्यसले गर्दाखेरि उहाँको जेठाजु आउनै पर्छ, चाहे उहाँको ससुरा
त्यो जेठाजु ल्याउनका लागि हजुरले प्रयास गर्नुभएको भएन?
होइन। त्यसको लागि मैले उहाँलाई भनेको नभनेको होइन, अब उहाँलाई मैले यतिसम्म भनेको तपाईँ कमसेकम आउनुहोस् अफिसमा, अफिसमा आएर तपाईँले बरु उहाँको नम्बर ल्याउनुहोस्, उहाँलाई पहल गर्नुहोस्।
नगर प्रवक्ता हुनुहुन्छ तपाईँ।
उहाँ पनि बारम्बार जाँदाखेरि उहाँ भन्नुहुन्छ कि आउँछु आउँछु भनेर भन्नुहुन्छ कि, तर आउनुहुन्न।
तर आउनुहुन्न, अहिलेसम्म आउनु भएन।
त्यसमा उहाँ चासो त उहाँले पनि राख्नुपर्ने हो बढी। हामीसँग आउँदाखेरि हामी पदमा बस्दाखेरि हामीले समन्वय गर्नै पर्छ।
हुन्छ, म विशेष आग्रह गर्छु हाम्रो टेलिभिजनको तर्फबाट उहाँको नागरिकता बनाउनका निम्ति हजुर प्रयास गर्नुहोला, उहाँलाई प्राथमिकतामा राखेर है। म अन्यजनासँग फेरि कुराकानी गर्न चाहे।
ए हस्,
चाची नमस्ते, नाम की भेल अपन?
नमस्ते, हमर नाम बुधली सदाय, 12 नम्बर सिमटोकी।
जी, जैसे कि उन्हें चाची बजलकै हमर नागरिकता के समस्या छै, नागरिकता न बनला के कारण से हम सबके बाल बच्चा के भी जन्मदाता नहीं बनै छै, ओ कारण से विद्यालय में पढ़े के दिक्कत होइ छै। अहाँके नजर में ई टोल के और समस्या की छै? अपन समस्या भी की छै अपन कहू त?
हमरा समस्या कथी यऽ, खोलामे बाढ़ि आबै है तऽ बन्धे घेरा जाइए, घरमे धिया पुता मरुआ टूटल नहि
10-15 मिनट अरू
मतलब जे खोला छै उ खोला में
से भेल। हँ, ई खोला
उठाएको न 10-15 मिनट।
पुल नहीं छै, बाढ़ि आबै छै तऽ ओही पर घेरा जाइ छै।
नहि छै, हँ घेरा जाइ छियै। आ तकर बाद नागरिकताके समस्या यऽ।
जे उ बाढ़ि आबै छै तऽ अहाँ सब ई टोल में नहीं आबै छियै, ओही पर घेरा जाइ छै।
हँ, केना के अयबै, ओन्ढे घेरा जाइ छियै।
मतलब बाढ़ समय तऽ पानी तऽ चलै होतै, तऽ पानी हेल के आबै छियै।
हँ हँ, तऽ सराय है तब आबै छियै।
पानी घटै है तब आबै छियै।
हँ, तब आबै छियै, नहि तऽ बाढ़ हिलकोरके कतऽ कहाँ दऽ आयब।
मतलब एलंग पुल नहीं बनल छै, केनहु पुल नहीं छै, ई बस्ती में आवेला के लागि पुले नहीं छै।
नहि, अहाँ नहि। आ एनहर भर गरमियो जेबै तऽ गरमियोमे बाढ़ि आयल रहै छै तऽ बोन फाड़ जाइ, धिया पुता तऽ ओन्डो घेरा जाइ तऽ गरमियोमे रहि जाइ है।
पुल नहीं छै।
नहि छै,
तऽ ई पुल नहीं छै तऽ पुल के लेके जनप्रतिनिधि कोनो पहल नहीं कैले छै, उ नहीं देखै छै कि एलंग के जनता सब ओते समस्या भोगै छै।
नहि नहि देखै है। पानी टनकी ओहि जे घर घरमे चूल्ही लए पानि चलि धऽ देने है, चूल्ही भीज जाइ है।
और की समस्या छै?
पानी टनकी है ओहि जे देखियौ समस्या कोन धिया पुताके दै कते गोरहर गोरहर है, पानि और बिनू आँय ओ समस्या भी नहि है। आब वएह ओतने दूर आबे टनकी है, ओहि जे सब पानि घर घर देतै तते धिया पुता गोरहर कारी तऽ नहि रहतै, सेहो के समस्या यऽ।
पानी के समस्या छै ई बस्ती में।
आँय पहाड़ जाइ छै धियन पुतन जरना काठी लए तऽ रेड़ बढ़ा करै भीने, ओना सैनी बैठा देने भीने, से समस्या है। आ तकर बाद कथी कहै छै बोनमे कटा लगा देने, कोनो एहन मेला सनके दिन भेलै सबके धिया पुता ओहन रहलै। आँय पेटोमे पाल पड़लै, खाय लए नहि पुगलै, कते समस्या है कहू तऽ। आ कोनो रोज रोटी नहि है, अन्हर नहि भट्ठा नहि कोठा है, किछो है, कथी कमा के खेतै बाल बच्चाके पालतै। आँय कहू तऽ। आ से कोइ नहि देखै है, नहि आबै है घुरिके। आ एखन भोट आबो नहि तऽ हम तारी एतै एकदम सुतला आरके उठा के लऽ जेतै कारमे मोटरमे साइकिलमे हुरु रु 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 रु। अखन हाथो पकड़ि के नहि आबै है कोइ लै लए, से चल खेने छी कि भूखले छी। हैं कोइ नहि अवस्था करै है नहि।
अवस्था बुझे नहीं आबै छै, भुखले छी कि खैली केना छै।
हँ, कोनो दुखो बेमारी पड़ै तऽ हमरा अस्पतालमे छाल के बेमारी पड़ि गेल छलियै, की कहलियै से हमरा कनि बीपी जाँच दिअ, डॉक्टरके कहलियै वएह छीते समधियो, जाउ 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 बोलू सुति रहू ग, ऊपरीमे सुति रहू। सब गोरे तऽ गोरे बैठल, हमरा दुख रहतै हम बीचमे जाकऽ सुति रहबै। हैं कहू तऽ, से कहलकै। तऽ ई कहलकै ढोरना वाली पड़ोसिया से कनि देख दियौ ने कथी कहाँ ओकरा होइ छै आ नहि हाथ देखै छियै तऽ नहि देख देलकै। कोनो कोनो घर एलियै हमे ओतऽसँ बोकरैते आ एलियै तऽ कथी कहै छै खोलामे से गरमियाके पहरिया एकटा भेट गेल तऽ वएह बेचारी आनि कऽ सुधा घर लऽ धऽ देलक, तब एल छियै हम, तेने जाइत देलकै। अते अते समस्या हमरा ओकर खेपै छी कहू तऽ।
जेहन जेहन समस्या मतलब अस्पताल में भी जाइ छी सेवा सुविधा के लागि तऽ उ लंग के कर्मचारी सब स्टाफ सब अहाँ सबके नीक से सेवा नहीं दै छै।
हँ नहि।
सबके एकेटा गोटी।
आ ये अथी टांगो दुखायत तऽ एकेटा गोटी, आँखो दुखायत तऽ एकेटा गोटी, एके रंग। हँ, कागज लिख में लिख के दए तब ओतऽ रहतियै हमरा के पैसा तऽ सरकारीमे कैला जैतियै, हमरो अपने कीन के खेतियै। सेहो के अवस्था नहि हमरा के, बड़ हमरा के अथी दिख हमरा दिखन एना पहाड़ कता।
मतलब जनप्रतिनिधि अहाँ सबके समस्या देखरेख करे आबे न करै छै।
हँ, नहि आबै
3 वर्ष भए गेलै, आइ तक एको बेर नहीं आयल छै।
नहि। आ हमरो के लहरा आरमे देखियौ ग तऽ अथी अंगने अंगना रोड पिच है ग, छछलै है आ एनहर लसकै है।
तऽ ओहन नेता के ई कैमरा लागल छै, वीडियो मार्फत की कहे के चाहब?
हँ, लसकै है। जते समस्या तते सब समस्याके समाधान करि दियौ अहाँ सब सब मिल कऽ। पानिओके कहलियै नहि सुनलियै, पानिओके समस्या है।
जे समस्या सब है उ सब समस्या जे नेता सब जीत के गेल छै समस्या समाधान कर दे।
हँ हँ,
ठीक है, नमस्ते, नाम की छै अपन?
नमस्कार। हमर नाम छै प्रमिला देवी सदा।
हाथ में उ लगैले छी कोना कारण से, की भए गेल अहाँके?
अखन छलै खसि पड़ल।
खसि पड़ल छलियै सर अचानक।
ए
आब बीपी लो भेलै की कहते खसि पड़लियै, इएह लए आबै छलियै।
काम करि।
तऽ भल चाची बजलकै है कि हम सबके पुल के समस्या छै, बरखा याम में पानी आबै है तऽ हमसब ओहि भरे घेरा जाइ छियै, आबे न आबे पाबै छियै।
हाँ सर,
नेता सब जीत के चल जाइ है, घूर के नहीं आबै छै।
बाढ़ पानि पड़े है
समस्या हमर सब खैली कि नहीं खैली, भूखले छी की अवस्था में छी, देखरेख करे नहीं आबै छै।
नहि सर,
तऽ की कहे के चाहब अहाँ?
हम इएह कहला सकबै कि हमरा आरके पुल चाही, खोलामे नहि आबऽ सकै छी। यानी ओना जाइ छी तऽ ओहो खोला जाइ छी तऽ ओन्ठो घेरा जाइ छियै सर, अनी से आबै छी तऽ अन्ठो घेरा जाइ छी। आ पानिमे कोनो हेलली आ ओहि बाढ़ि कटली तऽ दलहाइयो गेली, थोड़े दूरा घिसिएबो केली, यहाँ से वहाँ तक गेली घिसियाके।
मतलब ओहन जोखिम अहाँ सब भोग रहल छी, ओहन जोखिम भोगला पर भी अहाँ सबके समस्या समाधान करे के लागि एलंग के संबंधित सरकार वाला निकाय पहल नहीं करे छै।
हाँ, ओहन जोखिम भोगि रहल छी। कोनो कता दुओ कता से नहि भेल।
अगर बिहान की आदमी दहा गेलै तऽ ओकर जिम्मेवारी के?
आब से तऽ के लेतै, आब भगवान जानतै, कहतै जे जे हेतै से नहि जानतै से कहतै।
अगर कोई पानी हेलत के समय में दहा गेलै तऽ ओकर जिम्मेवारी के लेतै?
पौर साल छली ने दलहा गेल हमरा यहाँ दुनू जना, दू जना साथमे चारि जना छलै, एकटा समधिनिया छलै, एकटा हम छलै, एकटा ओ छलै, एकटा ई छलै। हाँ, कटली ने तऽ दलहा के तऽ ओतऽसँ ओतऽ चलै समधिनिया चिचिया लगलै, एकरा पकड़ि कऽ इहो दलहा तऽ घीच के लेलियै चिचिया, एकरा घीच के चिचिया चिचिया के साँझ खिन के घुरल छलियै तऽ बाढ़ि छलै तब दलहा गेल छलै।
से समस्या भोगै छियै। ई तऽ बड़ बड़ समस्या छै जे पुल वाला समस्या छै। अहाँ जोखिम मोल के अहाँ सब आर पार करै छियै।
आबै छियै।
अगर बाई the way दहा गेलियै तब?
हाँ सर, बहुते समस्या हम आरके तऽ कथियो नहि मिलै है, कतहुसँ नहि सहयोग है। अहाँ आरके जाय आबै है ओन्ठुका कोइ एतै ओन्नीसँ केहनो बर बियाह रहतै, कुछो चीज आबैत रहतै, ओन्नीसँ कोनो चीज आबैत रहतै, वर्षाके दिन होतै तऽ जे आदमी ओन्ठेसँ ओन्ठे रहि गेलै, अनी जेतै अन्ठे रहि जेतै, एहि बीचमे आबऽवला नहि है।
अध्यक्षज्यू एउटा निकै नै संवेदनशील बन्नुभयो, जोखिम मोलेर वर्षायाममा त्यो नदी आरपार गर्नुहुन्छ। बाई the way त्यो खोलाले बगाइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यो अहिलेसम्म त्यो खोलामा पुल किन बन्न सकेन?
अब
यसमा लापरवाही कसको हो?
यो विषयमा म थोरै कुरा राख्न चाहन्छु। के छ भने यो पुलको विषयलाई लिएर हामी जब हामी निर्वाचित भएको तपाईँको 79 सालमै हाम्रो पूर्वाधार मन्त्री, सङ्घीय मन्त्री, भौतिक पूर्वाधार मन्त्री हाम्रो माओवादीको नारायण काजी श्रेष्ठज्यू पनि हाम्रो यो सर्रे खोलालाई अनुगमन गर्न आएको थियो कि यो खोलामा पुल बनाउनु पर्छ भनेर। त्यो माओवादीको साथीहरूले पूर्व मेयर हरिनारायण चौधरीले उहाँलाई लिएर आएको थियो कि यो सर्रे खोलामा पुल हाल्नुपर्छ भनेर। उहाँ एउटा कमलाको पुल हेर्ने दृष्टिकोणले आएको रहेछ। अनि त्यहाँबाट उहाँले हाम्रो पूर्व मेयर साहब जुन पहिलेको हरिनारायण चौधरी थियो, यसपालि हाम्रो 79मा निर्वाचित भएको शिवशङ्कर महतो हुनुहुन्छ, उहाँलाई समन्वय गरेर त्यो भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठलाई लिएर उहाँ आउनुभएको थियो। यसलाई चाहिँ पुल राख्नुपर्छ भनेर पुरा कुरा आइसकेपछि हामीले पनि बारम्बार अगाडिदेखि पहल गरेकै हो। हामी पनि खोला उता पारीको होइन, हामी पनि यसै
पहल गरिराख्नु भएको, तर कसको लापरवाहीले बन्न सकेन?
तर
लापरवाही यसमा कसको देखिन्छ?
त्यो लापरवाही भनेको त्यो मन्त्रालयकै हो, होइन।
भौतिक पूर्वाधार मन्त्रालयको यसमा लापरवाही।
भौतिक पूर्वाधारलाई मात्रै म दोष दिन चाहदिनँ, किनभने त्यो लापरवाही भनेको हाम्रो यहाँ सङ्घीय प्रतिनिधिहरूको हो। सङ्घीय जब हाम्रो निर्वाचन क्षेत्रमा उहाँहरू जब निर्वाचित भएर गएपछि संसदमा आवाज उठाउने त उहाँहरूको काम हो नि, हाम्रो प्रदेश मन्त्रीको काम हो, प्रदेश सांसदहरूको, सङ्घीय सांसदहरूको काम हो। त्यो ठुल्ठुला योजना त हाम्रो वाडालाई भनेको अहिलेसम्मको योजना भनेको यो 70 लाख 75 लाख, सबभन्दा बढी भनेको 75 लाख अहिलेसम्मको योजना हो। तर एउटा 75 लाख दिएर यो एउटा तपाईँको 35-36 वटा टोल परेको छ। मोटामोटी मलाई लाग्छ कि यो हाम्रो धनगढीमा वार्ड नम्बर 12 को किलोमिटर एउटा उत्तर दक्षिण गरेर किलोमिटरमा जानुहुन्छ भने तपाईँको 10-11 किलोमिटरको लम्बाइ भएको वाडा छ, त्यसमा 35-36वटा टोलहरू परेको छ। त्यसमा 3वटा टोल मुसहरी पनि परेको छ, मुसहरी समुदाय पनि परेको छ, अन्य अन्य जातिहरूको पनि मिश्रण भएको बस्ती छ, छ्यासमिस जातिहरूको एउटा बस्तीहरू छ। त्यसले गर्दाखेरि हामीलाई त्यो 75 लाखले त पुग्दैन। हाम्रो यसमा चाहिँ ठुलो कमसेकम
स्थानीय सरकार सक्दैन, यसमा
स्थानीय सरकारले सक्ने अवस्था छैन।
छैन।
प्रदेश सरकारको कमसेकम त्यसमा लगानी भनेको नगरपालिकाले एकपल्ट डिपिआर बनाउँदाखेरि त्यो 13.5 करोडको डिपिआर थियो, किनभने 79 भन्दा अगाडिकै मलाई लाग्छ त्यो 75 सालमा डिपिआर 75 76मा डिपिआर गरेको थियो।
हजुर, कमसेकम यो मान्छे आवत जावतका लागि एउटा त झुलुङ्गे पुल त पनि बनाउन सकिन्छ,
हामीले त्यसलाई जब म निर्वाचित भइसकेपछि त्यसलाई सहजीकरण गर्दै गर्दाखेरि फेरि हामीले, म चाहिँ नेकपा एमालेबाट निर्वाचित भएको हो, त्यसमा जब हाम्रो नेकपा एमालेको भौतिक पूर्वाधार मन्त्री जब रघुवीर महासेठ जब हाम्रो भौतिक पूर्वाधार मन्त्री भएपछि उहाँलाई हामीले ल्याउन प्रयत्न गर्यौँ, तर उहाँ आउनु पनि भयो र धेरै पत्रकारहरूलाई पनि हामीले बोलाएका थियौँ, किनभने हाम्रै पार्टीको हुँदा जब निर्वाचित भइसकेपछि त्यो एमाले र काङ्ग्रेस र माओवादी हुँदैन, म त्यसरी बुझ्छु।
सहजीकरण गर्नका
त्यो एउटा सबै नेपालभरिको प्रतिनिधि हुन्छ भनेर त्यसरी म बुझ्छु। उहाँलाई हामीले पहल गर्दाखेरि उहाँले आयो र त्यो पत्रकारहरूले प्रश्न गर्दाखेरि उहाँले एउटा धेरै राम्रो कुरा गरेर जानुभएको थियो कि तपाईँहरूलाई म केही भन्न सक्दिनँ, निराकरण मैले सरेखोला हेर्न पनि आएँ र यो तपाईँहरूले जब हाम्रो रेड बुक मन्त्रालयको आइसकेपछि त्यसमा तपाईँहरूको नाउँ समावेश भएको छ या छैन त्यो चाहिँ हेर्नुहोला भनेर उहाँले एउटा प्रतिबद्धता दिएर जानुभयो। र त्यो दिएर जानु भएपछि अहिले म केही भन्न सक्दिनँ। जब त्यो हाम्रो सङ्घीय भौतिक पूर्वाधार मन्त्रालयको जब रेड बुक आउँछ त्यसमा हेर्नुहोला भनेपछि उहाँले एउटा त्यो ठुलो आश्वासन पनि दिनुभयो र त्यो पुरा पनि गर्यो,
पुरा भयो कि भएनन्? रेड बुकमा आयो,
रेड बुकमा पनि आयो। तर अब अवस्था के भएको छ भने त्यो अहिलेसम्म ठेक्का प्रक्रियामा गएको छैन। हामीले यसपालि पनि मैले वाडाबाट र नगरबाट सिफारिस लिएर फेरि मैले पुनः त्यसलाई बजेट सुनिश्चित गरिदिनको लागि हामीले त्यो पत्र पठाएपछि यही तपाईँको 81 साल 11 महिना 15 गते फेरि त्यसलाई दर्ता गरेर हामीले त्यसलाई मन्त्रालयमा राखेको छौँ। पुनः त्यसलाई बजेट सुनिश्चितता गरेर त्यसलाई चाहिँ ठेक्का प्रक्रियामा लगिदिनको लागि हामीले त्यसलाई चिठी पनि पठाइसकेको छौँ, त्यो दर्ता पनि गरिसकेको छ। र मन्त्रीजीले त्यसलाई होइन यसपालि अब त्यो अगाडिको वर्ष हामीले जुन एउटा 3 दिनको वर्षाको कारणले गर्दाखेरि धेरै 100 भन्दा बढी पुलहरू बगाएको कारणले हामीले त्यसलाई गर्न सकेनौँ। यसपालि चाहिँ हामीले पुनः त्यसलाई बजेटमा राखेर हामी गर्छौँ भन्ने कुरा प्रतिबद्धता गर्नुपर्छ।
बन्छ योपालि।
अब उहाँहरूले प्रतिबद्धता त गर्नुभएको छ, हामीले विश्वास त त्यसलाई गर्नुपर्छ।
यहाँले एउटा भन्नुभयो कि त्यहाँ टङ्की बनाइदिनु, पानी टङ्की, घरमा हुन्छ त्यो पानी, तर हाम्रो बस्तीमा अहिलेसम्म पानी आएको छैन, पानीको समस्या खेपिराखेको छौँ। कमसेकम पानीको समस्या कल त जडान गर्न सकिन्छ होला नि, पालिकाले त्यति त गर्न सकिन्छ होला नि।
एउटा ठिक हो, उहाँहरूले प्रश्न गर्नु जायज हो,
अरू अरू पनि हाम्रो समस्या,
धेरै समस्याहरू उहाँहरूले गरिराख्नु भएको छ।
ती समस्या समाधान गर्नका लागि एउटा प्रवक्ताको, नगर प्रवक्ताको हैसियतले, नगर प्रवक्ताको अनुसार के के पहल गर्नुहुन्छ, ठोस रूपमा काम के गर्नुहुन्छ?
त्यो समस्याको लागि त्यसलाई जुन त्यो त्यसको लागि मैले भनिदिँदैछु तपाईँलाई, त्यो कुरा पनि मैले केही कुराहरू गरेको छु।
हजुर
म निर्वाचित नहुँदा पनि यहीँको आमा बुवा दिदीबहिनीहरू छँदैछ अहिले पनि, उहाँहरूलाई उहाँहरूले होइन उहाँहरूले त्यो गुनासो गर्नु उहाँहरूको जायज कुरा हो, उहाँहरूले गुनासो गर्नु उहाँहरूको जायज कुरा हो, त्यसलाई म अन्यथा लिन पनि चाहदिनँ।
हजुर, उहाँहरूको धेरैको गुनासो छ कि जितेर गइसकेपछि अहिलेसम्म आएकै छैन एउटा पनि जनप्रतिनिधि।
अहिले पनि उहाँहरूलाई म छातीमा हात राखेर यो कुरा भन्न चाहन्छु कि उहाँहरूले आफ्नो छातीमा हात राखेर भनोस् कि जब निर्वाचित भएपछि आएको छ या त निर्वाचित नहुँदा पनि उहाँहरूलाई जुन पानीको समस्या थियो त्यसको लागि पूर्व वडा अध्यक्षलाई हामीले प्रतिबद्धता गरेर यहाँ बोर्डिङ गाडिदिएका छौँ। त्यो गाडेर पनि सञ्चालनमा आएकै हो।
र म निर्वाचित हुँदा पनि त्यो मोटर खराब भएपछि म आफ्नो व्यक्तिगत लगानीले पनि त्यसमा मोटर हालेको छु या छुइनँ त्यो उहाँहरूलाई सोध्नु होला।
हजुर।
तर बिग्रेपछि केही दायित्व उहाँहरूको पनि हुन्छ। जब हामीले पानी खाने केही दुई पैसा लगाने त केही न केही त उहाँहरूले पनि, किनभने वाडा भनेको यो 35वटा टोललाई सबैलाई हेर्नुपर्छ। 75 लाख रुपियाँ 70 लाख, योभन्दा अगाडिको वर्ष 55 लाख रुपियाँ दियो। 55 लाख लिएर भौतिक पूर्वाधार पनि हेर्नुपर्छ, खेलकुदमा पनि बजेट विनियोजन गर्नुपर्छ, दलितलाई पनि केही मात्रामा एउटा उत्साह गर्ने एउटा केही न केही कार्यक्रमहरू, किनभने योभन्दा अगाडिको वर्ष मैले स्कुलमा दलित छात्र छात्राहरूलाई शैक्षिक सामग्रीहरू पनि राखेका थियौँ र त्यो प्रत्येक यहाँबाट स्कुल विद्यार्थीहरू स्कुल कसरी जान्छ भनेर, किनभने उहाँहरूलाई हामीले झोला, कपी, डट, ओजार बक्स हामीले शैक्षिक सामग्रीहरू दिएपछि विद्यार्थीहरू अरू आउँछ भनेर हामीले एउटा त्यो स्केल बसाएका थियौँ। त्यो सहयोगहरू हामीले गरिरहेका छौँ। तर उहाँहरूको घरमै आउनुपर्छ, घरमै समस्या पर्दाखेरि हामी आएकै हो। खानेपानीको समस्या भन्नुहुन्छ भने यो ट्याङ्की बोर्डिङ हामीले गारेको होइन नगारेको होइन। ननिर्वाचित हुँदा पनि पहल गरेर सुरुमा हामीले 16वटा एस्टिमेट भएको थियो टोयलेटको, त्यसमा 24वटा शौचालय एकैपल्ट हामी बनाएका छौँ। उहाँहरूकै सहयोगमा, उहाँहरूले पनि श्रमदान गरेकै हो नगरेको होइन, उहाँहरूको पनि सहयोग छ। पछि हामीले 16वटा फेरि अर्को बजेटमा 16वटा टोयलेट फेरि बनाएका छौँ यही टोलामा। त्यसरी नै हामीले निरन्तरता सहयोग गरेकै हो, नगरेको होइन। अब खानेपानी ट्याङ्कीको के छ भने प्रदेश सरकारले अहिलेसम्म 25 लाख 30 लाखको योजना मात्रै बजेट विनियोजन गरेको छ। हिजो पनि मैले, हिजो होइन बुधबारको दिन यो खानेपानीको सचिवलाई, उपभोक्ता समितिको सचिवलाई बुधबार राजविराज डिभिजन कार्यालय सप्तरी पठाएका थियौँ। त्यहाँबाट केही कारणवश फेरि हामीले यही सोमबारको मैले आज उहाँसँग समन्वय गरेको थिएँ, सोमबार बैठक राख्नुपर्छ भनेर, किनभने होल बैठक राख्नुपर्ने एउटा सबै, किनभने जुन यो खानेपानीबाट लाभान्वित हुन्छ उहाँहरूलाई एउटा समग्र बैठक राखेर त्यहाँ पुनः समिति गठन गर्नुपर्नेछ। बुधबार मैले सचिवलाई पठाएको थिएँ, हाम्रो उपभोक्ता समितिको सचिवलाई, किनभने अब सोमबार हुने अवस्था भएन, किनभने हाम्रो कार्यपालिका राखेको छ 3 बजे। त्यसले गर्दाखेरि हामी मङ्गलबार त्यहाँ बैठक राखेर त्यसलाई समिति पूर्णता दिन्छौँ र खानेपानी अफिसको र म वडा अध्यक्ष, योभन्दा अगाडि मैले त्यो खानेपानीको उपभोक्ता समितिको अध्यक्ष पनि थिएँ। जब म निर्वाचित भएपछि मैले त्यो राजीनामा दिएर मैले त्यो हाकिमसँग अलिकति विशेश्वर प्रसाद शाह हुनुहुन्छ, उहाँसँग राम्रो समन्वय गरेर उहाँलाई भनेको छु, यसपालि उहाँले म काम चाहिँ तपाईँले समिति बनाइदिनुहोस् अध्यक्षजी, नयाँ समिति, त्यसलाई म पानी सञ्चालन गर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ। किनभने योभन्दा एउटा अझै हाम्रो 12 नम्बर वार्डमा 2वटा खानेपानी ट्याङ्कीहरू छ कि एउटा 5, 6, 7 3वटा वाडा पुरानो साबिक 5, 6, 7 भनेर एउटा विष्णुपुर कट्टीमा छ ठठियामा, हाम्रो वाडा कार्यालयभन्दा उत्तरतिर।
हजुर।
त्यसलाई अस्ति हामीले ट्रान्सफर्मर ल्याएर खानेपानीले जडान गरिसक्यो। अब उसलाई 4-5 दिनभित्र मिस्त्री आएर मोटरहरू पठाइदिएको छ, पाइपलाइन भइसकेको छ, त्यसलाई पनि सञ्चालन गर्ने अवस्थामा छ। र यो मङ्गलबार बैठक राखेर हामीले एउटा उपभोक्ता समिति गठन गरेर यसलाई पनि सञ्चालनमा ल्याउने, किनभने बजेटको अभावको कारण यो बस्तीमा यो धनगढी 12 को
सञ्चालनमा आएपछि यो बस्तीमा पनि आउँछ भनेपछि यो आर्थिक वर्षमा यो पानीको समस्या समाधान हुन्छ।
हो, किनभने उहाँले जुन बजेट दिने संस्थाले भनिसकेको छ कि तपाईँहरूले समिति बनाएर ल्याएपछि हामीले यसैपालि सञ्चालन गर्छु भन्ने पर्थ्यो।
ल हुन्छ, तपाईँहरूको पानीको जुन समस्या छ यसै पालि यसै आर्थिक वर्षमा तपाईँहरूको पानी खाने पानीको जुन समस्या छ समाधान हुन्छ। त्यो पानी ट्याङ्कीको जुन अहिले समस्या छ त्यो सञ्चालनमा आउँछ र तपाईँहरूको खाने पानीको पनि समस्या समाधान हुन्छ र उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। अरू तपाईँहरूको के के समस्या छ उहाँले आफै अनुगमन गरेर पनि तपाईँको समस्यालाई समाधान गर्नुहुन्छ है। धन्यवाद सम्पूर्णलाई समय दिनुभयो।
धनगढीमाई नगरपालिकामा बसोबास गर्ने मुसहर समुदाय जीवनका हरेक पाटामा पछाडि परेका छन् र पारिएको छ।
अधिकांश मुसहर समुदायका व्यक्तिहरूसँग अझै नागरिकता नै छैन, जसका कारण उनीहरू जनता आवास कार्यक्रम लगायतका सरकारी सेवा र सुविधाबाट वञ्चित छन्। नागरिकता नहुनु केवल एउटा प्रशासनिक कागजको अभाव मात्र होइन, यो त राज्यले तिनको अस्तित्व नै अस्वीकार गरिरहेको अनुभूति हो। राज्यले तिमी नागरिक होइनौ भनेर नबोल्दा पनि तिनले दैनिक जीवनमा त्यो तिरस्कार महसुस गरिरहेका छन्। आज पनि उनीहरू ऐलानी जमिनमा अस्थायी झुपडी बनाएर बस्न बाध्य छन्, जहाँ न त कुनै जग्गाधिकारको ग्यारेन्टी छ, न त सुरक्षित बसोबासको सुनिश्चितता नै। पटक पटक सरकारसँग माग गरिए पनि यो समस्या समाधानतर्फ ठोस कदम चालिएको छैन। मुसहर समुदाय आधारभूत सेवाबाट वञ्चित छ। पिउने पानी सहज छैन। बर्खाको समयमा त गाउँ नै डुबानमा पर्छ। खोला तरेर जानुपर्ने अवस्था हुँदा पनि पुलको सुविधा नहुँदा वृद्ध, बिरामी र बालबालिकाका लागि सामान्य अस्पताल पुग्नु पनि भाग्यको खेल बन्न पुग्छ। आर्थिक हिसाबले कमजोर यस समुदायलाई अझ गम्भीर असर दाइजो प्रथाले पुर्याइदिएको छ। समाजमा दाइजो नदिई विवाह नहुने प्रवृत्तिले गर्दा धेरै किशोरीहरू विवाहको उमेर पुग्दा पनि दाइजो दिन नसकेकाले उनीहरूको विवाह हुन सकेको छैन। यसरी भौतिक अभाव र सामाजिक अन्यायले गर्दा यो समुदाय केवल पछि परेको होइन, प्रणालीगत रूपमा बहिष्कृत भएको अवस्था स्पष्ट देखिन्छ। धनगढीमाई नगरपालिका वडा नम्बर 12 मा बसोबास गर्ने मधेसी दलित समुदाय, विशेषतः मुसहरहरू पुस्तौंदेखि अन्याय, अभाव र उपेक्षाको चक्रमा बाँधिँदै आएका छन्। गरिबी, नागरिकता अभाव, अशिक्षा, दाइजोको बोझ र आधारभूत पूर्वाधारको कमीले उनीहरूको जीवनलाई घेराबन्दीमा पारेको छ। यी पीडा केवल व्यक्तिगत मात्र होइनन्, यी त संरचनागत बेवास्ताका परिणाम हुन्। राज्यका तिनै तहका सरकारले यी समस्यालाई नीति तथा कार्यक्रम मार्फत समाधान गर्ने संकल्प गरोस्। आवाज महाअभियानको उद्देश्य नै यही हो, उनीहरूको मौनतालाई आवाज बनाउने र राज्यलाई जिम्मेवार बनाउने।